यहाँनिर गाईको गोठ चाहिँ यति सुधारीको गाईको गोठ छ कि हेर्न सक्नुहुन्छ चाहिँ। गाईको गोठ चाहिँ हेर्नु, पानी पनि अटोमेटिक आउने र चाहिँ पानी हेर्नु सक्नुहुन्छ चाहिँ डुरमा चाहिँ यहाँनिर पानी चाहिँ हाम्रो अङ्कलले चाहिँ यो पानीलाई चाहिँ फाल्दै हुनुहुन्छ, सुकाउँदाखेरि के गर्नुपर्छ अङ्कल? यो खोल्नुपर्छ, यहाँबाट गयो होइन। हेलो साथीहरू नमस्ते, म अहिले रोङ गाउँपालिका वडा नम्बर 4 मा आएको छु चाहिँ प्युरेमा। यहाँनिर गाईको गोठ चाहिँ यति सुधारीको गाईको गोठ छ कि हेर्न सक्नुहुन्छ चाहिँ। गाईको गोठ चाहिँ हेर्नु, पानी पनि अटोमेटिक आउने र चाहिँ पानी हेर्नु सक्नुहुन्छ चाहिँ डुरमा चाहिँ यहाँनिर पानी चाहिँ हाम्रो अङ्कलले चाहिँ यो पानीलाई चाहिँ फाल्दै हुनुहुन्छ, सुकाउँदाखेरि के गर्नुपर्छ अङ्कल? यो खोल्नुपर्छ, यहाँबाट गयो होइन। यहाँबाट ए हेर्नु साथीहरू, यहाँबाट पानी गइरहेछ नि त, यहाँबाट पानी गइरहेछ भने यहाँ पनि हेर्नु त घटिरहेछ कि छैन, सबै ठाउँ घटिरहेछ होइन। यहाँ पनि घट्दैछ हेर्नु त। यो हो। अब चाहिँ कसरी अब पानी भर्छ नि त, ल है हामी त्यो पनि हेर्नेछौँ। यसरी पानी सुक्दैछ, यहाँबाट पाइप छ, यहाँनिर पाइप हेर्न सक्नुहुन्छ।
सुक्ने आउने ती छ त्यहाँ।
ए ए
होस् न, अब यो सफा।
हेर्नु यहाँनिर अहिले पानी पुरै खाली छ है। अब हाम्रो अङ्कलले चाहिँ पानी जोड्न लाग्यो, यहाँबाट जोडेपछि चाहिँ पानी पुरै भरिँदो रहेछ। हाम्रो अङ्कलले जोड्दै हुनुहुन्छ। ल अब हेरौँ, ल हाम्रो अङ्कलले अब पानी जोडिसक्नुभयो। अब हेरौँ त यहाँ पानी आउँछ कि आउँदैन। अहिलेसम्म आइरहेको छैन, एकछिन अब कतिखेर आउँछ। पानी आउन सुरुवात गरिसक्यो। ल यस्तो गरेर पानी आउँदो रहेछ हेर्नु साथीहरू। यो चाहिँ गाईको लागि चाहिँ गाई पनि हेर्न सक्नुहुन्छ, 1 2 3 4 5वटा माउ छन् यहाँनिर चाहिँ प्युरेमा हाम्रो। यतिसम्म चाहिँ गाईको गोठ चाहिँ लगभग बनाएको चाहिँ यतै छ हाम्रो चाहिँ। जोस हेर्न सक्नुहुन्छ चाहिँ गाईको चाहिँ आहारा घाँसहरू चाहिँ यसरी काट्नु भएको छ च्यापकटरले।
यहाँ तल
सक्नुहुन्छ। यता पनि पानी आउँदैछ, यहाँ पनि पानी आउँदैछ, बिस्तारै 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 पानी आउँदैछ।
यहाँबाट पखाल्दाखेरि।
सक्नुहुन्छ यो पानी भरिँदैछ। अब चाहिँ हामी एकछिनमा अङ्कलसँग कुरा गर्छौँ। अङ्कल हजुरको नाम के होला?
यहाँ रोङ 4 हो, चन्द्र दाहाल।
चन्द्र दाहाल। यो चाहिँ गाईको गोठ बनाउँदाखेरि हजुरको खर्च चाहिँ कति जति लाग्यो होला? हजुर
खर्च भन्नुहुन्छ भने अब उहाँबाट 1,20,000को इस्टिमेट दिनुभएको थियो है भनौँ
हजुर, उहाँबाट भन्नाले कताबाट चाहिँ? काउजोनबाट? हजुर हजुर,
होइन। अनि त्यहाँबाट हाफ पर्सेन्ट उहाँले दिनुभयो, अरू आफूले गरियो होइन सम्पूर्ण कुरो।
हाफ पर्सेन्ट हजुरले। ए
तर उहाँहरूको त त्यो 60,000ले त किन पुग्थ्यो र होइन।
हजुर, 60,000 चाहिँ उहाँहरूले दिनुभयो।
उहाँहरू दिनुभयो, उहाँहरू दिनुभयो, उहाँबाट रात पाइयो।
हजुरको चाहिँ होल चाहिँ खर्च कति भयो चाहिँ यहाँ चाहिँ गाईको गोठ बनाउँदा?
होल खर्च लगभग पुग्यो त्यसो त 1,55,000 जस्तो 55-60 जस्तो लाग्यो भनौँ सबै गरेर।
1,55,000 जति चाहिँ गाईको गोठ चाहिँ अहिले हजुरकोमा लगभग चाहिँ अहिले कतिवटा माउ छन् हजुरकोमा?
अहिले लगभग 4टा